नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका महानुभावलाई हामी मिडिया मार्फत स्वागत जनाउँदै आज 14 तारिक बाल दिवसको दिन आज तकदाह ग्ल्यानबोर्न समष्टिका युवा वर्गद्वारा आज जुन तकदाहदेखि ग्ल्यानबोर्नदेखि बजारसम्म जाने जुन एउटा जीवन रेखा बाटो छ त्यसको अवस्था एकदमै दुर्गम अवस्थामा पुगेकोले गर्दाखेरि आज युवा मोर्चाद्वारा बाल दिवसको जुन आजको यो दिनलाई छेक पारेर उनीहरू बाटो आफै बनाउँछौँ भनेर उनीहरू बाटोमा उत्रेका छन् भनेदेखिलाई र जुन प्रकारले आज यो ग्ल्यानबोर्नदेखि दार्जिलिङसम्म जाने जुन एउटा बाटो छ यसको अवस्था एकदमै खराब भएकोले गर्दाखेरि जानकारी गराइरहेको छु मिडिया मार्फत कि यहाँ यो जुन बाटो छ यो बाटोमा भनौँ भनेदेखिलाई गाडी पनि गुड्न अहिले सम्भव देखिरहेको छैनौँ र यसोसले गर्दाखेरि सम्पूर्ण रिपोर्टको लागि आज हामी यहाँ थुप्रिरहनु भएका हाम्रा युवा मोर्चाका सम्पूर्ण सदस्यहरूसँग हामी केही बात गर्नेछौँ। आउनुहोस्।
नमस्कार है, युवा मोर्चा तकदाह ग्लेनबोर्न समष्टि प्रवक्ता म सुशोभित गुरुङको पक्षबाट सम्पूर्ण च्यानल हेरेर बसिरहेको मानवहरूलाई मेरो पक्षबाट गोर्खे सलाम है। र विशेष गरेर आज जुन चाहिँ 14 नोभेम्बर 2019 को दिन आज बाल दिवसको पुनित अवसरमा र साथै पण्डित जवाहरलाल नेहरूको आजको जन्मदिवस पनि हो र यसको निम्ति हामी सम्पूर्ण राष्ट्रभरि छरिएर बसेका सम्पूर्ण बालबालिकाहरूलाई पनि युवा मोर्चा तकदाह ग्लेनबोर्न समष्टिको पक्षबाट हार्दिक शुभकामना एवं अभिवादन पनि टक्राउँदछौँ। र विशेषतः आज युवा मोर्चाको तकदाह ग्लेनबोर्न समष्टिको पहलमा हामीले अगावै घोषणा गरिसकेको जुन चाहिँ तकदाह ग्लेनबोर्न समष्टि अधीनस्थ ग्लेनबोर्न फाटकदेखि जुन चाहिँ 7 माइल परिसरसम्म जुन चाहिँ हाम्रो एउटा सडकको एउटा लाइफलाइन मानिने जुन चाहिँ एउटा सडक छ यसको एकदमै शोचनीय अवस्था रहेकोलाई हामीले केन्द्रित गरेर र सो विषयमा यहाँनिर जुन प्रकारले हामीले अगावै जनाइसकेको कुरो हो, यो यहाँनिर जुन प्रकारले गाडी घोडा पनि हिँड्न नसक्ने अवस्था थियो र जुन प्रकारको यहाँनिर बिमारी हुँदा र मानिसहरूलाई जुन प्रकारले यहाँबाट यातायात यहाँदेखि लिएर बजारनिर जानुपर्दा यहाँबाट मानिसहरू यस बाटो भएर जाइरहन सकेका थिएनौँ र यसलाई मध्यनजर राखेर युवा मोर्चा तकदाह ग्लेनबोर्न समष्टिले आज तकदाह ग्लेनबोर्न समष्टि अधीनस्थ रहेका ठेकादारहरूको सुसहयोगमा नै आज युवा मोर्चा तकदाह ग्लेनबोर्न समष्टिले आज यस बाल दिवसको पुनित अवसरमा तकदाह फाटक परिसरदेखि 7 माइलसम्म जहाँ जहाँ बाटोको अवस्था एकदमै शोचनीय रहेको छ र जहाँनिर तपाईँले यहाँनिर देखिरहनु भएको छ यहाँनिर गाडी घोडा हिँड्न नसक्ने स्थितिमा रहिआएको बाटोमा आज युवा मोर्चाले र मैले अगावै भनिरहेँ सम्पूर्ण तकदाह ग्लेनबोर्न समष्टि अधीनस्थ रहेका ठेकादारहरूको सुसहयोगमा नै आज हामीले यो मर्मती कार्य अगाडि गर्नुपर्छ भनेर हामी आज युवा मोर्चाका सम्पूर्ण टोली तकदाह ग्लेनबोर्न समष्टिका सम्पूर्ण कार्यकारिणी सदस्यहरू आज यहाँ उपस्थित छौँ र हामीले यो गर्नुको औचित्य मैले तपाईँलाई अगाडि राखेँ। र यस विषयमा जुन चाहिँ यो शोचनीय अवस्था रहेको यो कैयौँ वर्षदेखि थाँतीमा रहेको बाटो पनि हामीलाई पत्र पत्रिकाको माध्यमद्वारा टिभी च्यानलको माध्यमद्वारा पनि सुन्नमा र जान्नेमा आइरहे तापनि र यो एउटा जुन चाहिँ एउटा लाइफलाइन मानिने एउटा रोड छ र यो रोडको अहिलेसम्म पनि कुनै पनि विभागीयको पक्षबाट हामीले योलाई हामीले समष्टिको पक्षबाट पनि यसलाई अगाडि बढाए तापनि र अहिलेसम्म यो भन्ने एउटा केवल सपना सरह पनि हामी समक्ष देखा परेका छ र यो सपना कहिले साकार हुने हो भनेर हामीले धेरैपल्ट यसको निम्ति जितेका कैयौँपल्ट पदाधिकारी वर्गलाई पनि हामीले पत्राचार पनि गरिसकेका छौँ र कैयौँपल्ट विभागीय पक्षबाट पनि हामीले यसको निम्ति सकारात्मक सुझाव र सकारात्मक आश्वासन आइरहे तापनि र वर्तमानसम्म भने पनि यो बाटोको अवस्था एकदमै शोचनीय भइरहेकोमा पनि हामी युवा मोर्चा तकदाह ग्लेनबोर्न समष्टि यसको निम्ति एकदमै खेद प्रकट गर्दै र अब उपरान्त युवा मोर्चा पक्षले सम्पूर्ण जिटिएका पदाधिकारीगण, चेयरम्यान र उसरी नै गोर्खा जनमुक्ति मोर्चाका सम्माननीय अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई नि यसको निम्ति अटल अनि सशक्त र झट्ट पहल गरिदियोस् भन्ने पनि हामी युवा मोर्चाको पक्षबाट निवेदन पनि अर्पण गर्न चाहन्छौँ।
र जुन प्रकारको आजको यहाँ तपाईँहरूले यो काम गरिरहनु भएको छ र सुन्नुमा आएको छ जुन जिटिए चिफद्वारा पहिला नै यहाँ जुन एउटा पिडब्लुडीको रोड यहाँ दिइसकेको छ अनि यो हामीले धेरै सुन्नुमा आएको छ र आज पर्यन्त युवा मोर्चाले नै यो काम गर्नुपर्ने एउटा बाध्यता के त्यस्तो आएर यो जुन पिडब्लुडीको जुन एउटा बाटो बनिनु अहिलेसम्म नसकेको कारणहरू के हुनसक्छ?
विशेष पिडब्लुडीमा चाहिँ हाम्रो इलेक्सन आउनुभन्दा अगाडि चाहिँ पिडब्लुडी कन्स्ट्रक्सनमा चाहिँ हाम्रो बाटो हालिएको हो र त्यस समयका चेयरम्यान, जिटिए चेयरम्यान श्रीमान विनय तामाङज्यू हाम्रो अहिलेको पार्टी अध्यक्ष हुनुहुन्छ है, उहाँले 10 दिनभित्रमा चाहिँ यो बाटो टेन्डर भएर पनि सुरु हुन्छ भनेर चाहिँ उहाँले हाम्रो तकदामै आएर चाहिँ उहाँले घोषणा गर्नुभएको थियो। तर इलेक्सन आफ्टर आज लगभग 8 महिना बित्यो तर आजसम्म यो बाटो हुन सकेको छैन होइन। कारण चाहिँ अब हामी यो कारणले गर्दा भनेर कारण चाहिँ बताउन सक्दैनौँ, किनभने टेक्निकली डिफेक्ट होला, किनभने पिडब्लुडी कलकत्ताबाट पास भएर आउनुपर्छ होइन। र हाम्रो भनाइ चाहिँ के छ भनेदेखि पिडब्लुडीमा जुन प्रोसेस छ यो प्रोसेस चल्दै गर्छ, यसको सायद लङ प्रोसेस पनि होला, एक वर्ष पनि लाग्न सक्छ होला होइन। र हाम्रो युवा मोर्चाको भनाइ चाहिँ के छ भनेदेखि यो बाटोको जीर्ण अवस्था भएको कारणले गर्दाखेरि आज हामी बिमारी दार्जिलिङ लानु सक्दैनौँ, डेलिभरी जो है हुनुहुन्छ उहाँहरूलाई हामी आज दार्जिलिङ पुर्याउन सक्दैनौँ। त्यो कारणले गर्दा चाहिँ जिटिएबाट नै फोन प्रोभाइड गरेर जिटिएबाट नै हाम्रो बाटो चाहिँ मतलब मर्मती गरिदिया जाओस् भन्ने चाहिँ अब हामीले राखेको छौँ। किनभने अरू अरू समितिमा हामीले देखेको छौँ 1.5 किलोमिटर 2 किलोमिटरमा पनि 2 करोड अढाई करोडको कामहरू सक्सेस भइरहेको हाम्रो जान्नुमा आइरहेको छ, हामीले आँखामा देखिरहेको छौँ। तर आज हाम्रो जुन चाहिँ 6-7 किलोमिटर जुन चाहिँ हाम्रो लाइफ लाइन मानिने यो बाटो छ होइन, यो बाटोमा चाहिँ आज अनदेखा भएको जस्तो नै हामीले महसुस गरेको छौँ। कुनै पनि सम्बन्धित विभाग, कुनै पनि निकाय र भन्नु हो भनेदेखि आज हामी जिटिए क्षेत्रमा पर्छौँ, 45 समष्टिमा एउटा तकदाह समष्टि पनि हो, तर जिटिएबाट पनि हामीलाई चाहिँ अनदेखा भएको चाहिँ हामीले भान गरिरहेको छौँ।
जुन चाहिँ जानकारीमा छ 4 लाखदेखि होइन 5 लाख भित्रको एउटा 4 लाख रुपियाँको एउटा रकम दिएको थियो। त्यो रकम चाहिँ जुन प्रकारले एउटा जुन चाहिँ एउटा मोटर सिन्डिकेट जो उयो छ यहाँनिर एउटा मोटर भेहिकलको जुन चाहिँ एसोसिएसन छ, एसोसिएसनलाई जिम्मा दिएको थियो र हामीले कहिले पनि हस्तक्षेप गरेनौँ। किनभनेदेखि जुन चाहिँ ड्राइभरहरूले एउटा आफ्नो जीविका त्योबाट चलाइरहेको हुन्छ अनि उनीहरूले नै त्यो कुरोलाई गरेको थियो। तर सुन्नुमा पछाडि सुन्नुमा आयो, हामीले के हामीलाई सुन्नुमा आयो त्यो पैसा पनि अहिलेसम्म पाएको छैन भन्ने कुरो अहिलेसम्म त्यो मोटर भेहिकलको जुन चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ उसको मुखबाट सुन्नुमा आयो। र त्यहाँ
यो कटु सत्य हो कि आज गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष सम्माननीय विनय तामाङज्यू उहाँले अगावै यसको निम्ति उहाँको पक्षबाट पहल गरिसक्नु भएको छ र अहिले हामी समक्ष वर्तमान गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चेयरम्यान सम्माननीय अनित थापाज्यूसँग हामीले एउटा भोलि पर्सिको दिन नै हामीले एउटा भेट्ने एउटा जमर्को कसिसकेका छौँ।
बाटोको त अहिले अब तपाईँहरूले के भन्नु आएर, हामी त साधारण जनता हो है, र पनि अहिले यो बाटोमा त एकदमै दुःख उयो छ, असुविधा छ। किनभने मेन त बिमारीको लागि, बिमारी जाति हुनु त होइन, बिमारीको प्राण जान्छ बरु। अहिलेसम्म चाहिँ यो बाटो खै मेन रोड हो भन्छ, तर मेन रोड होइन, खोलाको बगर जस्तो भइरहेछ। अहिले दुई तिनपल्ट मेन्टेनेन्स गर्यो, अहिले सानो गाडीहरू ठुलो गाडी हिँडाउनु पनि साह्रो परिसक्यो। यो ग्लेनबोर्न सुङमुङदेखिको आउँछ गाडी, र पनि यसको लागि चाहिँ एकदमै उयो नै छ,
भनेपछि यो बाटोले गर्दाखेरि हाम्रो जनतालाई धेरै असुविधा भइरहेकै छ।
भइरहेछ।
आज बिमारीहरूलाई एकदमै प्रब्लम भएको कारणले गर्दामा र आज विगतको दिनमा पनि ग्लेनबोर्न भालुखोप समाज र वेलफेयर अर्गनाइजेसनले त्यहाँनिर यो कामहरू मर्मती काम गरे। अनि त्योभन्दा अगाडि पनि कतिवटाले ड्राइभर एसोसिएसन ट्रान्सपोर्टले पनि यहाँनिर वेलफेयर गरे। त हामीले आजको दिनमा फेरि युवा एकाइले पनि एउटा जुन चाहिँ एउटा वेलफेयरको रूपमा आज काम गर्नको लागि एउटा गरिरहेको छ। र अब वेलफेयर मात्रै गरेर हामीले चाहिँ कहिलेसम्म चाहिँ गर्न सक्ने? त्यसर्थ गर्दामा चाहिँ सम्बन्धित विभाग अनि हाम्रो जति पनि अहिले अग्रज हाम्रो नेता होइन, उहाँहरूले नै आज हाम्रो यो यस हाम्रो जुन चाहिँ हाम्रो तकदाह ग्लेनबोर्न समष्टिको लाइफलाइन यो बाटो छ र यसमा चाहिँ यथाशीघ्र उहाँहरूले पनि एउटा पहल गरिदियोस्।
विशेष एउटै कुरा भन्न चाहन्छु, जुन चाहिँ हाम्रो विगतको दिनमा चेयरम्यान श्रीमान विनय तामाङज्यू आएर जुन चाहिँ एउटा शिलान्यास गरिदिइराख्नु भएको थियो बाटोको, त्यो चाहिँ एकदमै छिटोभन्दा छिटो पहल गरेर गरिदिया जाओस्।
हामीले चेयरम्यान मार्फत नि यसको निम्ति यथाशीघ्र पहल गरिदिनुपर्छ र भइसकेको पनि हामीले जानकारी पनि बहुत भइसकेको कुरो र यसको निम्ति युवा मोर्चा तत्परता लागि परेको कुरो पनि तपाईँहरूलाई हामी यस च्यानल मार्फत अवगत गराउँदै र आज सम्पूर्ण जति पनि हामीले यस जुन चाहिँ सामाजिक दृष्टिकोणलाई अपनाएर र यस बाटो मर्मतीको निम्ति युवा मोर्चाको जुन चाहिँ पहलमा सम्पूर्ण व्यक्ति विशेषले आज सहयोगको हातहरू बढाएको छ, उनीहरू सबैलाई हामी तकदाह ग्लेनबोर्न समष्टि युवा मोर्चाको होल युनिटको तर्फबाट मुरी मुरी धन्यवाद अर्पण गर्दछौँ र आजको कार्य एकदमै सफलीभूत भएको पनि हामी तपाईँलाई यस च्यानलद्वारा अवगत गराउन चाहन्छौँ। र जुन प्रकारले आजको दिनसम्म यो रोडमा गाडी घोडा हिँड्न सकिरहेका थिएनन्, जुन प्रकारले बजारमा मान्छेहरू जानको निम्ति र यहाँनिर बिमारीको निम्ति जुन चाहिँ अहिले असुविधाहरू झेल्न परिरहेको थियो भने र आज उपरान्त केही हदसम्म यो समस्याहरू अब बहुत।
है सबैलाई म युवा मोर्चा अध्यक्ष समष्टिबाट नमस्कार गर्न चाहन्छु। र विशेष कुरो आज हाम्रो जुन चाहिँ एउटा लाइफ लाइनको एउटा हाम्रो तकदाह समष्टि लाइफ लाइन थियो होइन, जब अहिले हाम्रो कमसेकम पनि एक महिनासम्म गाडी नदुगुडेको जग्गामा आज हामी युवा मोर्चाको पहलमा आज हामीले गाडी दुगुड्ने एउटा बाटो बनाएको छौँ है। र यो विषयमा जति पनि सहयोगी साथीहरू छ, हुन त अब कतिवटा कुरोहरू हाम्रो यहाँ प्रवक्ता सुजीवित भाइले अगुवाई भनिसकेको छ। र विशेष कुरो के छ भनेदेखि कसैको साथ कसैको सहयोग बिना चाहिँ अब केही काम पनि हुँदैन हैन। र यो विशेष कुरो चाहिँ अब यो सहयोगमा कुरा आउँदाखेरि चाहिँ हामी युवा मोर्चालाई कसले सहयोग गरेको छ भन्ने कुरामै आउँछ है। र विशेष कुरो चाहिँ सहयोग चाहिँ कसले गरेको छ भन्दाखेरि जति पनि अब मेटेरियल्सहरू लाग्छ, आज हाम्रो सहयोगी हात अगाडि बढ्यो तर त्यसमा मेटेरियल्स आउँछ, ढुङ्गा आउँछ, गिटी आउँछ, हाई हतियार सामान, खानापिना, यो सबको कुरा आउँछ होइन। यो विषयमा चाहिँ अब आज म भन्नुपर्दाखेरि चाहिँ म खुलेर भन्न चाहन्छु है। र आज एउटा ग्लेनबोर्न निवासी एउटा कन्ट्र्याक्टर हुनुहुन्छ उहाँ होइन, योगेश दिवान, उहाँले हामीलाई एउटा मेटल्स, ढुङ्गाहरू, स्टोनहरू दिएर उहाँले सहयोग गर्नुभएको छ। त्यस्तो प्रकारले योगेश प्रधान, त्यस्तो प्रकारले कन्ट्र्याक्टर बेसिसमा आउँछ हाम्रो विराज थुलुङ पनि कन्ट्र्याक्टर बेसिसमा आउँछ, हुन्छ, युवा मोर्चा हो होइन। त्यो प्रकारले सुनिल गुरुङ पनि आउँछ होइन, र हाम्रो विजय भाइहरू होइन। र उहाँहरूको सबैको कोअपरेसनमा चाहिँ आज हामीले तकदाह समष्टिमा चाहिँ कमसेकम पनि 1-2 महिनासम्म नकुद्ने, गाडी नकुद्ने जग्गामा चाहिँ आज हामीले गाडी कुद्ने बाटो चाहिँ बनाएको छौँ। र यसले गर्दाखेरि जति पनि सहयोगी मेरो एउटा 21वटा बुथ छ, युवा मोर्चाको 21वटा बुथ छ, 21वटा बुथबाट चाहिँ उहाँहरू प्रतिनिधि आएर, उहाँहरू आएर आज एउटा बाटोमा उहाँहरूले सहयोगी हात बढाएर उहाँहरूले हातेमाला गरेर आज यो बाटो बनाउनुमा काम गरेको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले कन्ट्र्याक्टरहरू पनि उहाँहरू कन्ट्र्याक्ट दिनु माथि उठेर चाहिँ आज उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि मेरो आन्तरिक हृदयबाट सपोर्ट छ र आन्तरिक हृदयबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले आज हाम्रो समष्टिको एउटा
सचिव,
सचिव प्रभाकर गुरुङ होइन, उहाँको पनि एउटा ठुलो भूमिका छ।
सेन्ट्रल कमिटी मेम्बर है,
त्यस्तो प्रकारले आज हाम्रो सेन्ट्रल कमिटी मेम्बर र समष्टिको एउटा एडभाइजर होइन शरद कुमार राईज्यू, उहाँले पनि हामीलाई सपोर्ट गरेको कारणले गर्दा आज यो हाम्रो जुन चाहिँ हाम्रो अभियान थियो आज सफल भएको छ र उहाँहरूलाई पनि म एउटा मरिमरि धन्यवाद दिन चाहन्छु। र अर्को कुरो के भनेदेखि हाम्रो अब जसले अब खानापिना चिया चमेना पकाएर दिनुहुन्छ है, उहाँहरूलाई धन्यवाद नदिई सकिँदैन। र जति पनि हाम्रो नारी मोर्चाको दिदीबहिनीहरू आउनु भएको छ होइन, उहाँहरूले पनि आज एउटा खानापिना पकाएर चिया चमेना गरेर उहाँले पनि सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि म मरिमरि धन्यवाद दिन चाहन्छु। र एउटा लास्ट अन्तिम कुरा म के भन्न चाहन्छु भनेदेखि अब उपरान्त चाहिँ यदि तकदाह समष्टिमा कुनै पनि कामको कुरा लगेर जानुपर्छ र के गर्नुपर्छ भने यसमा युवा मोर्चा अब अग्रिम पन्थीमा उभिएको हुन्छ। र यदि काम हुन्छ भनेदेखि पनि अब युवा मोर्चाको चाहिँ निगरानी रहेको हुन्छ त्यो काममा चाहिँ। अब किनभनेदेखि आजसम्म समष्टिमा डेभलप नहुनु, कतिवटा काम कुरो राम्रोसँगले सुचारू रूपमा नहुनु, कहीँ खोट भएको जस्तो हामीले भान गरेको छौँ, महसुस गरेको छौँ। अब चाहिँ हामी युवा मोर्चा चाहिँ चाहे सङ्गठनिक कुरा होस्, चाहे डेभलपमेन्टको कुरा होस्, अब अगाडि बढेर चाहिँ प्रत्येक कुरामा चाहिँ निगरानी राखेको हुन्छु। हामीले निगरानी राखेको अनुसार नै काम भएको चाहिँ हुनुपर्छ भन्ने चाहिँ आज म यहाँबाट भन्न चाहन्छु।